काठमाडौँ उपत्यकाको दैनिक जीवन यतिबेला आन्दोलन र प्रदर्शनको चपेटामा परेको छ। राजधानीको मूल सडक माइतीघर मण्डला, नयाँ बानेश्वर, भृकुटी मण्डप र तीनकुने जस्ता क्षेत्रहरू दिनहुँ जसो जुलुस, नाराबाजी र कोणसभाले भरिन्छन्। तर विचार राख्ने, असन्तोष अभिव्यक्त गर्ने ऐतिहासिक स्थल खुल्ला मञ्च बन्द छ, जसले गर्दा जनजीवन प्रभावित भएको छ। सवारी साधन जाम, कार्यालय समयमा नपुग्ने कर्मचारी र हिँड्न समेत गाह्रो हुने अवस्था सिर्जना भएको छ। पूर्व राजा महेन्द्रले बनाएको खुला मञ्चले पञ्चायतदेखि गणतन्त्रसम्मका सबै राजनीतिक उतार चढावको साँची बन्दै आएको छ। तर आज नागरिक आवाजको यो ऐतिहासिक थलोमा न त कोणसभा हुन्छ न त आमसभा। खुल्ला मञ्चमा कहिले बस पार्क त कहिले फुटबल मैदान बनाउने प्रयास गरिँदै आएको छ। योजनाहरू जनविरोधका कारण रोकिए पनि यसको मूल उद्देश्य नागरिक अभिव्यक्तिको स्थल बिर्सिएको देखिन्छ। यस मञ्चले देशका ठूला राजनीतिक परिवर्तनहरू देखेको छ। पञ्चायतकालमा बनाइएको बहुदल ल्याउने आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म हजारौं नागरिकले आफ्नो आवाज यहीँ उठाएका थिए। तर आजको लोकतान्त्रिक गणतन्त्रमा विरोधको आवाज खुलेर राख्ने यो स्थानमा ताल्चा झुन्डिएको छ। यसबीच आन्दोलन सडकमै सरेका छन्। शिक्षकहरू, मिटर ब्याज पीडित, लघुवित्त पीडित, राजतन्त्र समूह सबै माइतीघर र बानेश्वर सडक कब्जा गर्दै माग राखिरहेका छन्। यसले सवारी आवागमन अवरुद्ध भएको छ। यात्रुहरू घन्टौं ट्राफिकमा अल्झिन्छन्। कर्मचारीहरू समयमा कार्यालय पुग्न सक्दैनन्, जसले सर्वसाधारण हैरान भएको दुखेसो गर्छन्।
उहाँ बानेश्वरदेखि यहाँ माइतीघरसम्म हिँडेर आउनुपर्ने अवस्था छ। गाडीहरू बन्द छन्, अहिले पनि बन्द छन्। म यहाँ सुन्धारा आउनुपर्ने मान्छे उता रत्न पार्कपट्टिबाट घुमेर आएको छु। यसले गर्दाखेरि अब यहाँ एक घन्टाभन्दा बढी ढिला भइसकेको छ मलाई जानको लागि। त्यसैले धेरै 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 जनता, सर्वसाधारण मान्छेहरूलाई यो आन्दोलनले धेरै शास्ति भएको छ।
अब यो आन्दोलनले त अब समस्या त अब धेरै भएको छ। हेर्नुहोस्, जाम जताततै जामै जाम छ, आउन जान समस्या छ। अब अफिस टाइममा निक्ल्यो, ठिक्क घरबाट निक्लिँदाखेरि अफिस टाइमलाई टार्गेट गरेर निक्ल्यो, कहिले आधा घन्टा ढिलो हुन्छ, कहिले एक घन्टै ढिलो हुन्छ। यो समस्याहरू छन् होइन। अब यसले त अब खोइ के भन्ने, अब सरकारलाई को अन्धो हो कि बहिरो हो कि लाटो हो कि, अब त्यो चाहिँ अब सरकार नै जानोस् होइन। अब सरकारसम्म पुर्याउँदा।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता दीपक गिरीका अनुसार सडक बन्द हुँदा रुट परिवर्तन गर्नुपर्ने बाध्यता आएको छ, जसले जाम झनै बढेको उनले बताए। उनले संविधानले शान्तिपूर्ण विरोध प्रदर्शनको हक दिएको भए पनि यसका लागि उपयुक्त र व्यवस्थित स्थल नहुँदा विशेष गरी विद्यार्थी र बिरामीलाई आवाजावत गर्न अझ बढी समस्या भइरहेको छ।
थप ड्युटीहरू खटाउने कामहरू गरिरहेछौँ। अब अलिकति ठुला गाडीहरूलाई चाहिँ अब त्यो कार्यक्रम अवधिभरको लागि चाहिँ हामीले अब डाइभर्सनहरू गरिरहेछौँ। अब साना गाडीहरूलाई अलिकति अर्को लेयरबाट चाहिँ डाइभर्सन गरिरहेछौँ र त्यहाँबाट डाइभर्सन गरेर जाने रुटहरूमा चाहिँ हामीले थप ट्राफिक प्रहरीहरू खटाएर चाहिँ व्यवस्थापन गरिरहेछौँ। अब यो आन्दोलनहरूबाट चाहिँ अब ट्राफिक प्रहरीलाई भन्दा पनि आवत जावत गर्ने यात्रुहरूलाई अलिकति बढी नै अब असर परे जस्तो, उहाँहरूलाई दुःख भएको, आवागमनमा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ आवत जावत गर्न चाहिँ असर परिरहेको जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ समयमा नपुग्ने, अब समय धेरै लाग्ने, दुःख हैरानीहरू हुने भइरहेको जस्तो मलाई लाग्छ। र यस्ता कार्यक्रमहरू चाहिँ अब खुल्ला मञ्च अथवा चाहिँ अब सडकभन्दा बाहिर अलिकति खुल्ला ठाउँतिर चाहिँ अब गर्दाखेरि चाहिँ अब सर्वसाधारणहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने चाहिँ अब मलाई लाग्छ।
काठमाडौँ महानगरपालिकाले भने खुल्ला मञ्च मर्मत भइरहेकाले बन्द भएको जनाएको छ। महानगरले मर्मत भइसकेपछि सर्वसाधारणका लागि खुल्ला मञ्च खुल्ला गरिने जनाएको छ। तर प्रयोगकर्ता र अभियानकर्मीहरूले भने प्रवेशमा रोक लागिरहेको गुनासो गरेका छन्। लोकतान्त्रिक मुलुकमा विचार अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गर्न खुल्ला मञ्च जस्ता स्थान खुल्ला राख्नु अपरिहार्य छ। यदि सडक नै विचारको थलो बन्ने हो भने यसले न त नागरिकलाई सहजता दिन्छ, न नै राज्य र आन्दोलन बीच संवादका ढोका खोल्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।